चाहे एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, किनकि जसरी दिवाकरजीलाई कुटपिट गर्नुभयो यो कदापि उचित भएन। महोत्तरी जिल्लाको भित्रमा जुन मान्छेले संविधानको हातमा राखेर अनि पत्रकार गर्छ जान जोखिममा डालेर, यो केटी जो भन्छ म पत्रकार छु, यो पत्रकार भन्छ, यो पत्रकार होइन, यो नेताको दलाल हो। अनि जुन मान्छेले हातपातलाई यो केटाले, यो केटा हो गुन्डाहरू छ क्या, यो जनता होइन, जो जलेश्वरको जनता यस्तो काम गर्नै सक्दैन जसरी पनि। कृपया यो भिडियो सक्षम सेयर गर्नुहोस्। अगर दिवाकरज्यूलाई न्याय भेट्दैन भने यो संविधान केही कामको छैन। जुन जुन मान्छेलाई दिवाकरजीलाई हातपात गर्नुभयो सबैलाई कानुनको दायरामा लाएर कारबाही हुनु पर्यो। जो जति पनि मान्छे छ यो पनि जनता छैन, यो सबै मान्छे नेपालको नेताहरूको दलाल अनि गुन्डाहरू छ। जसरी प्रशासनमा कसरी हातपात भयो दिवाकरजीलाई, योलाई जसरी पनि न्याय भेट्नु पर्यो। साथी मित्रहरू, भिडियो सेयर गर्नु। जति यो मान्छे हेर्नुहुन्छ सबै यो नेताको झोलेहरू छ अनि यो गुन्डाहरू छ, यो आतङ्कवादीहरू छ। सक्षम यो भिडियोलाई सेयर गरेर नेपाल सरकारसम्म पुगाउनु, प्रशासनसम्म पुगाउनुहोस्। यसलाई न्याय आउनु पर्यो। न्याय भेट्दैन भने द्वन्द्व हुन्छ। यो सरकारी कार्यालय एउटा पनि बाँच्न सक्दैन, किनकि एउटा पत्रकार अनि एउटा नेपालको हितमा बोल्ने यो त पत्रकारको यसरी कुटपिट भन्नुभएछ। अहिले उहाँको सपोर्टमा हामीहरू नबोल्यो भने अरू भोलिको दिनमा अझै नराम्रो काम हुन्छ। यस्तो यस्तो पत्रकारहरू हाम्रो देशमा चाहियो के, किनकि उहाँहरू जान जोखिममा डालेर यस्तो पत्रकारी गर्छ।